हाम्रो चुनौती के हो, हाम्रो समस्या के हो, कस्तो किसिमको दलदलमा हामी फसेको छौँ भन्ने तपाईँहरूले मनन नगर्ने हो भने तपाईँ त्यो दलदलबाट कसरी निस्कन सक्नुहुन्छ? त्यो दलदलबाट निस्किनुको लागि हो चाहिन्छ प्रेरणादायक कुराहरू चाहिन्छ, आदर्शका कुराहरू चाहिन्छ, जसले तपाईँलाई चाहिँ नि जीवित राखिरहन सकोस्, अगाडि बढिरहन सकोस्, तपाईँको मनस्थितिलाई चाहिँ नि सफा राखिरहन सकोस्, त्यो त अवश्य पनि चाहिन्छ। तर वास्तविकता के हो भने दलदलबाट त तपाईँलाई माथि उठ्नु छ, तपाईँ त दलदलमा त हुनुहुन्छ। अघि ब्याङ्कर साहबले पनि विभिन्न आँकडाहरू दिनुभयो, वास्तविकता त त्यही नै हो। हाम्रो युवाहरूको ऊर्जा बिना, युवाहरूको सहभागिता बिना यदि हामीले कुनै पनि व्यवस्था चेन्ज गर्न चाहन्छौँ, कुनै पनि अवस्थाबाट हामी माथि उठ्न चाहन्छौँ भने उहाँहरूको एकबद्धता र उहाँहरूको चाहिँ नि इच्छा र चाहना बगैर चाहिँ नि कुनै पनि कुरा हुन सक्दैन। तर विडम्बना के छ भने हाम्रो मुलुकबाट यस्ता युवाहरू चाहिँ नि पराई देश जाँदैछन्। एउटा शीर्ष नेताले त अर्को 10 वर्षमा, आजभन्दा 20 वर्ष अगाडिको कुरा, आजको 10 वर्षमा हामीले साउथ एसियाको सबैभन्दा विकसित राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 5-10 वर्ष थप्यो भने युरोपीय राष्ट्रको चाहिँ नि मापदण्डमा जान्छौँ भनेर भन्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त परिस्थिति, उहाँहरूले त्यो 20-25 वर्ष अगाडि भनेको आजको परिस्थिति हेर्नुहोस्, उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाँदा, युएनमा जाँदा या अन्य अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि आफ्नो गरिबीको बखान गर्नुहुन्छ, आफ्ना कमी कमजोरीको, राष्ट्रको कमी कमजोरीको, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस् गर्नुहुन्छ, ताकि केही अनुदान पाइन्छ कि भनेर। आफ्नो कन्ट्री चाहिँ नि लिस्ट डेभलप कन्ट्री भएको कुराहरू गर्नुहुन्छ र यहाँ आएर नेपाली जनताको सामु घोग्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। त्योभन्दा ठुलो बकवास के हुनसक्छ? खस्न लागेको व्यक्तिलाई तपाईँले हात तब मात्रै दिन सक्नुहुन्छ यदि तपाईँ आफू उभिएको धरातल मजबुत छ भने। तपाईँ आफै कमजोर धरातलमा उभिनुहुन्छ भने तपाईँले खस्न लागेको व्यक्तिलाई हात कसरी दिनुहुन्छ? तपाईँहरू दुवैजना चाहिँ तल जानुहुन्छ। चराचुरुङ्गीहरूको चाहिँ नि आफ्नो वासस्थानमा आहारा पाएन भने त्यो चराचुरुङ्गी माइग्रेट भएर अर्को ठाउँमा जान्छ। जनावरहरू जुन हेबिट्याटमा उहाँहरू जनावरहरू बसेको हुन्छ त्यो हेबिट्याटमा चाहिँ नि उनीहरूको दैनिकी परिपूर्ति भएन भने त्यो हेबिट्याट छोडेर जनावर अर्को ठाउँमा जान्छ। मान्छेको अवस्था पनि त्यही नै हो। जसले नेतृत्व दिनुपर्ने हो, जसले बागडोर सम्हालेको छ, जसले चाहिँ नि राष्ट्रलाई एउटा दिशा दिनुपर्ने हो, उहाँहरूबाट चाहिँ नि निराशा बाहेक अरू केही पनि भएको छैन। त्यो चाहिँ नि कस्तो हो भने डबल चोट भन्छ नि, एउटा चोटमाथि अर्को चोट। र जुन राष्ट्रमा तपाईँको नेतृत्वदायी भूमिकामा भएका व्यक्तिहरू, राजनीतिमा भएका व्यक्तिहरू, सोकल नेताहरू जो सशक्त पावरमा छन्, यदि उहाँहरूमा नैतिकता भएन, उहाँहरूको प्राथमिकतामा राष्ट्र र समाज परेन र प्राथमिकतामा खालि एउटा विशेष समूह, आफ्नो वरिपरिको मान्छे, आफ्नो परिवारको मान्छे मात्रै पर्यो भने त्यो राष्ट्रमा जतिसुकै स्रोत साधन किन नहोस्, अन्य कुराले त्यो राष्ट्रमा चाहिँ नि विभिन्न प्रकारको चाहिँ नि धन किन नहोस्, त्यो कहिले पनि राष्ट्र र समाजको लागि चाहिँ सदुपयोग हुनै सक्दैन। त्यो खालि जुन ठाउँमा व्यक्तिहरू छ उहाँ र उहाँको वरिपरि र उहाँको आफन्तहरूको लागि मात्रै सदुपयोग हुन सक्छ। जसले बागडोर सम्हाल्नु भएको छ, जसले राजनीति चलाउनु भएको छ, उहाँमा नैतिकता नभएर, करप्सन लेभल हाई भएर, राजनीतिमा तपाईँको नैतिकवान व्यक्ति नहुने जेलसम्म हामीले जतिसुकै आदर्शको कुरा गरे तापनि, जतिसुकै चाहिँ नि भनौँ न आफूलाई चाहिँ नि ऊर्जा दिने ऊ हुने कुरा गरे तापनि हाम्रो धरातले यथार्थ चाहिँ नि परिवर्तन हुनेवाला छैन। हरेक व्यक्ति कुनै न कुनै कुराको धनी हुन्छ क्या, कुनै न कुनै कुराको चाहिँ नि धन हुन्छ त्यो व्यक्तिमा। शारीरिक तन्दुरुस्त भएको व्यक्तिमा बलको धन हुन्छ, कोहीमा विद्याको धन हुन्छ, कोहीमा धनकै धन हुन्छ, व्यापारी गर्नेहरू। तर युवाहरूमा चाहिँ नि के छ भने समय र ऊर्जाको चाहिँ नि धनी हुनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण युवाले त्यो आफ्नो धनलाई कसरी चाहिँ नि खर्चिन्छ, आफूमा भएको समय र आफूमा भएको ऊर्जालाई उसले कसरी खर्चिन्छ भन्नेले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यदि युवाले आफ्नो ऊर्जा युवा अवस्थामा आफ्नो ऊर्जा र आफ्नो धनलाई सही ढङ्गबाट खर्चिन सकेन, त्यसलाई प्रोडक्टिभली युज गर्न सकेन भने जसरी धनी मान्छेको धन जान टाइम लाग्दैन, युवाको एनर्जी र समय जान पनि कुनै टाइम लाग्दैन। त्यसकारण युवाहरू असाध्यै सचेत हुनुपर्छ कि आफूमा भएको यो धनलाई कसरी प्रोडक्टिभली युज गर्ने। हामीले अहिले धेरै कुराहरू गऱ्यौँ, धेरै आदर्शको कुराहरू हामी गर्न सक्छौँ, त्यो गर्नु पनि पर्छ, किनकि आदर्शको कुराहरूले हामीलाई ऊर्जा दिन्छ, हामीलाई मोटिभेट गर्छ। तर आदर्शले खालि वास्तविकताको चित्रण चाहिँ नि गर्दैन। वास्तविकता र आदर्श भनेको दुईटा बेग्ला बेग्लै चिजहरू हो। त्यो भनेको मतलब समाज र राष्ट्रमा आदर्शवादी आदर्शको कुराहरू, आदर्शका गीत सङ्गीतहरू, आदर्शका कविताहरू, आदर्शका चाहिँ नि मोटिभेट हुने भाषणहरू, वचनहरू, उपदेशहरूको खाँचो नहुने भन्ने होइन, त्यो सबैको खाँचो छ। तर भित्री रूपमा हामीले वास्तविक मनन गर्नुपर्ने चाहिँ नि हाम्रो धरातलीय यथार्थ के हो त? किनकि जबसम्म हामीले आफ्नो धरातलीय यथार्थलाई मनन गर्दैनौँ तबसम्म हामीले आफ्नो धरातलीय यथार्थलाई परिवर्तन नै गर्न सक्दैनौँ। आफ्नो धरातलीय यथार्थ के हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। हो, सगरमाथा जत्रो हाम्रो शिर छ, तराईको फाँट जत्रो हाम्रो छाती छ, तराईमा चाहिँ मेहनत गऱ्यो भने सुन यहीँ उम्रिन्छ, त्यो सबै अवश्य पनि हामीले भन्न सक्छौँ। तर वास्तविकता यो पनि हो कि एसियाको सबैभन्दा गरिब मुलुक नेपाल हो, सबैभन्दा कमजोर मुलुक नेपाल हो। र अन्तर्राष्ट्रिय क्षेत्रमा तितो सत्य के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत त हुन्छ हुन्छ, त्यो तितो सत्य हो। र त्यही हैसियतभित्र रहेर आफूलाई त्यो धरातलबाट कसरी उन्नति गर्न सकिन्छ त, योभन्दा माथि हामी कसरी उठ्न सक्छौँ त? धरातल यथार्थ त यही हो, हामी गरिब छौँ, हामी कमजोर छौँ, अन्य अरू मुलुकको दाँजोमा चाहिँ नि हाम्रो हैसियत बेग्लै छ। वर्ल्ड वाइडको दाँजोमा कुरा छोडिदिनुहोस्, यही साउथ एसियाको दाँजोमा पनि हाम्रो परिस्थिति र स्थिति चाहिँ नि अर्कै छ, हाम्रो वास्तविकता अर्कै छ। त्यो हामीले मनन गर्नै पर्छ, विशेष गरिकन युवाहरूले त गर्नै पर्छ। युवाहरूले त आफ्नो वास्तविकता के हो, हाम्रो चुनौती के हो, हाम्रो समस्या के हो, कस्तो किसिमको दलदलमा हामी फसेको छौँ भन्ने तपाईँहरूले मनन नगर्ने हो भने तपाईँ त्यो दलदलबाट कसरी निस्कन सक्नुहुन्छ? त्यो दलदलबाट निस्किनुको लागि हो चाहिन्छ प्रेरणादायक कुराहरू चाहिन्छ, आदर्शका कुराहरू चाहिन्छ, जसले तपाईँलाई चाहिँ नि जीवित राखिरहन सकोस्, अगाडि बढिरहन सकोस्, तपाईँको मनस्थितिलाई चाहिँ नि सफा राखिरहन सकोस्, त्यो त अवश्य पनि चाहिन्छ। तर वास्तविकता के हो भने दलदलबाट त तपाईँलाई माथि उठ्नु छ, तपाईँ त दलदलमा त हुनुहुन्छ। अघि ब्याङ्कर साहबले पनि विभिन्न आँकडाहरू दिनुभयो, वास्तविकता त त्यही नै हो। हाम्रो युवाहरूको ऊर्जा बिना, युवाहरूको सहभागिता बिना यदि हामीले कुनै पनि व्यवस्था चेन्ज गर्न चाहन्छौँ, कुनै पनि अवस्थाबाट हामी माथि उठ्न चाहन्छौँ भने उहाँहरूको एकबद्धता र उहाँहरूको चाहिँ नि इच्छा र चाहना बगैर चाहिँ नि कुनै पनि कुरा हुन सक्दैन। तर विडम्बना के छ भने हाम्रो मुलुकबाट यस्ता युवाहरू चाहिँ नि पराई देश जाँदैछ र त्यसलाई पनि म एकदमै दोष चाहिँ नि म दिँदिनँ, किनकि त्यो परिस्थिति त युवा स्वयंले सिर्जना गरेको होइन नि। त्यो परिस्थिति त हाम्रो राष्ट्रले, हाम्रो राष्ट्रको वातावरणले, हाम्रो सामाजिक आर्थिक अवस्थाले सिर्जना गरेको कुरा हो। र युवा अवस्थामा युवाले त कता न कता आफ्नो लागि त सोचिहाल्छ। खालि आदर्शको कुरा राष्ट्र र समाजको लागि गर्छु भनेर चाहिँ नि एउटा भर्खर जीवनमा चाहिँ नि अगाडि बढ्न लागेको, पाइला उठाउन लागेको युवाले सोचेर आफ्नो जिन्दगी कतै पुगेन भने भोलि गएर त्यही राष्ट्र र समाजले उसलाई पुस्ने पनि छैन, गर्ने पनि छैन। त्यसकारण एउटा युवाले त आफ्नो थालनीको बिन्दुमा त उसले अवश्य पनि सोध्छ कि म आफू कसरी मजबुत हुन सक्छु, म आफू कसरी सक्षम हुन सक्छु। समाज र राष्ट्रलाई गर्ने भनेको कुरा त तपाईँ स्वयं चाहिँ नि सक्षम र बलियो भइसकेपछि हो नि। खस्न लागेको व्यक्तिलाई तपाईँले हात तब मात्रै दिन सक्नुहुन्छ यदि तपाईँ आफू उभिएको धरातल मजबुत छ भने।
तपाईँ आफै कमजोर धरातलमा उभिनुहुन्छ भने तपाईँले खस्न लागेको व्यक्तिलाई हात कसरी दिनुहुन्छ? तपाईँहरू दुवैजना चाहिँ तल जानुहुन्छ। त्यस कारण एउटा युवाले त आफ्नो त्यो पर्सपेक्टिभबाट सोचि नै हाल्छ। त्यसैले मैले भने कि युवाले नयाँ सम्भावनाको लागि कतै जान्छ, नयाँ सम्भावनाको खोजी गर्छ, आफ्नो परिवेश आफ्नो राष्ट्रमा त्यो सम्भावना उसले चाहँदा चाहँदै खोज्दा खोज्दै पनि पाउँदैन भने त युवा त उम्किन्छ नै। त्यो त समाजको मनोविज्ञान हो, समाजको मात्रै होइन जनावरको पनि हो। चराचुरुङ्गीहरूको चाहिँ नि आफ्नो वासस्थानमा आहारा पाएन भने त्यो चराचुरुङ्गी माइग्रेट भएर अर्को ठाउँमा जान्छ। जनावरहरू जुन हेबिट्याटमा उहाँहरू जनावरहरू बसेको हुन्छ त्यो हेबिट्याटमा चाहिँ नि उनीहरूको दैनिकी परिपूर्ति भएन भने त्यो हेबिट्याट छोडेर जनावर अर्को ठाउँमा जान्छ। मान्छेको अवस्था पनि त्यही नै हो। त्यस कारण हाम्रो वास्तविकता भनेको त्यो हो। हाम्रो वास्तविकता भनेको हामी अत्यन्तै नै कमजोर, अशक्त, अन्तर्राष्ट्रिय स्तरमा एउटा बेग्लै हैसियत बोकेका व्यक्तिहरू हौँ। र त्यसमाथि यस्तो अवस्था भएको राष्ट्रमा फेरि जसले नेतृत्व दिनुपर्ने हो, जसले बागडोर सम्हालेको छ, जसले चाहिँ नि राष्ट्रलाई एउटा दिशा दिनुपर्ने हो, उहाँहरूबाट चाहिँ नि निराशा बाहेक अरू केही पनि भएको छैन। त्यो चाहिँ नि कस्तो हो भने डबल चोट भन्छ नि, एउटा चोटमाथि अर्को चोट। र जुन राष्ट्रमा तपाईँको नेतृत्वदायी भूमिकामा भएका व्यक्तिहरू, राजनीतिमा भएका व्यक्तिहरू, सोकल नेताहरू जो सशक्त पावरमा छन्, यदि उहाँहरूमा नैतिकता भएन, उहाँहरूको प्राथमिकतामा राष्ट्र र समाज परेन र प्राथमिकतामा खालि एउटा विशेष समूह, आफ्नो वरिपरिको मान्छे, आफ्नो परिवारको मान्छे मात्रै पर्यो भने त्यो राष्ट्रमा जतिसुकै स्रोत साधन किन नहोस्, अन्य कुराले त्यो राष्ट्रमा चाहिँ नि विभिन्न प्रकारको चाहिँ नि धन किन नहोस्, त्यो कहिले पनि राष्ट्र र समाजको लागि चाहिँ सदुपयोग हुनै सक्दैन। त्यो खालि जुन ठाउँमा व्यक्तिहरू छ उहाँ र उहाँको वरिपरि र उहाँको आफन्तहरूको लागि मात्रै सदुपयोग हुन सक्छ। त्यस कारण हामी नभनौँ कि हामी कहाँ यो छ त्यो छ भनेर, जबसम्म हाम्रो नेतृत्वदायी भूमिकामा चाहिँ नि त्यो किसिमको नैतिकता बोकेको व्यक्तिहरू हुनुहुन्छ तबसम्म हामी कहाँ जे जति चाहे जलस्रोत भनौँ, चाहे खनिज भनौँ, चाहे जडीबुटी भनौँ, चाहे टुरिज्म भनौँ, चाहे कृषि भनौँ, जेसुकै भए पनि नैतिकवान नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिमा त्यो नैतिकता भएन भने त्यो सबै धनको लाभ चाहिँ नि समाज र राष्ट्रले उठाउन सक्दैन। त्यो सबै लाभ चाहिँ नि खालि त्यहाँ रहेका व्यक्ति र त्यो समूहले मात्रै उठाउन सक्छ। र त्यस्तो किसिमको राष्ट्रको, त्यस्तो किसिमको परिवेश बोकेको राष्ट्रमा हामी छौँ अहिले। यो हाम्रो विडम्बना हो। एक त हामी गरिब छौँ, एक त हामी कमजोर छौँ, र त्यसमाथि पनि जे जसो गर्न सक्छौँ त्यो गर्न सक्ने चाहिँ नि परिस्थिति जसले बागडोर सम्हाल्नु भएको छ उहाँहरूले दिनुभएको छैन। र संसारमा खालि हामी मात्रै पनि भन्दैनौँ यस्तो राष्ट्र। तपाईँले हामी जस्ता राष्ट्र अन्य ठाउँमा पनि हेर्नुभयो भने विडम्बना धेरै अफ्रिकन देशहरूमा पनि पाइन्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु। स्विडेन भन्ने विकसित देश हो। एक अवधिमा स्विडेनको अर्थनीति यति खस्केको थियो, यति खस्केको थियो कि उनीहरू युरोपियन राष्ट्र हुँदाहुँदै पनि उनीहरू असाध्यै एउटा कमजोर परिस्थितिमा थिए। तर अचानक त्यहाँको चाहिँ नि तेलको उत्पत्ति भयो, तेल खानी निस्क्यो र स्विडेनले अत्याधिक मात्रामा चाहिँ नि तेल उत्पादन गर्न थाल्यो। तर त्यहाँको राजनीतिज्ञहरू असाध्यै नैतिकवान भएको कारणले गर्दाखेरि त्यो राष्ट्रको त्यो स्रोतलाई सदुपयोग गरेर स्विडेनको अर्थनीति, स्विडेनको व्यवस्था, स्विडेनको जीवनशैलीलाई चाहिँ नि यति माथि उकास्न सम्भव भयो। र त्यस्तै परिस्थिति अर्को नाइजेरियामा छ, अफ्रिकाको देशमा, जहाँ स्विडेनभन्दा कम तेल उत्पादन त हुँदैन, तर त्यहाँ विकासको नाममा खासै केही भएको छैन, सामाजिक अवस्था खासै केही भएको छैन। त्यो किन? जसले बागडोर सम्हाल्नु भएको छ, जसले राजनीति चलाउनु भएको छ, उहाँमा नैतिकता नभएर, करप्सन लेभल हाई भएर। र यस्तो दुईटा उदाहरणीय देशहरूमा तपाईँले के पाउनुहुन्छ भने स्विडेनमा जसले राजनीति सम्हालेको व्यक्ति हुन्छ, किनकि उसको राष्ट्र नै एउटा समुन्नत राष्ट्र हो, उसको जीवनशैली माथि छ, त्यो राजनीति सम्हालेको व्यक्तिको पनि त्यो सरहको चाहिँ नि जीवनशैली हुन्छ। तर जहाँ करप्ट देश हुन्छ नाइजेरियाका कुरा गर्ने हो भने पनि सामान्य मानिसहरूको जीवन चाहिँ नि कुनै किसिमले चाहिँ नि स्तर उन्नति भइरहेको हुँदैन, तर राजनीतिको चाहिँ नि राजनीतिमा लागेका र उसका वरिपरिको व्यक्तिहरूको चाहिँ नि स्विडेनमा को राजनीतिज्ञहरूभन्दा पनि धेरै नै धनी हुन्छ। त्यसकारण राजनीतिमा तपाईँको नैतिकवान व्यक्ति नहुने जेलसम्म हामीले जतिसुकै आदर्शको कुरा गरे तापनि, जतिसुकै चाहिँ नि भनौँ न आफूलाई चाहिँ नि ऊर्जा दिने ऊ हुने कुरा गरे तापनि हाम्रो धरातले यथार्थ चाहिँ नि परिवर्तन हुनेवाला छैन। र मैले युवाहरूको भूमिका कहाँ देखिरहेको छु भने यो कुरा चाहिँ नि तपाईँहरूको सशक्त सहभागिताले मात्रै सम्भव छ यसलाई परिवर्तन लिएर आउनको लागि। मलाई नै लागेको थियो विशेष गरिकन, किनकि म पनि उमेर 25 भए पनि एउटा लामो अवधि त देखिसकेको छु मैले पनि। त्यो लामो अवधिमा चाहिँ नि जब 46 सालको परिवर्तन भयो मलाई लाग्यो कि अब राष्ट्रमा के हुन्छ, किनकि व्यवस्था त आयो नि, हामीले त्यसको लागि त त्यसको श्रेय त अवश्य पनि दिनुपर्छ, किनकि यस्ता अरू राष्ट्रहरू पनि छन् जहाँ चाहिँ नि हामी यसरी भेला भएर यसरी मन खोलेर यसरी दिल खोलेर आफ्ना कुराहरू आदान प्रदान गर्ने एउटा इन्टरेक्टिभ एटमोस्फियर क्रिएट गर्ने अवस्था नभएका पनि धेरै राष्ट्रहरू छन्। त्यसमा नै त हामी भाग्यमानी छौँ, त्यो व्यवस्था त आयो। अनि 46 सालपछि मलाई के आशा भयो भने अब जो व्यक्तिहरू चाहिँ नि आम समाजबाट आउनुभएको छ, एउटा सङ्घर्ष गरेर आउनुभएको छ, उहाँहरूले वास्तविक रूपमा वास्तविक नेपालको चाहिँ नि अवस्थालाई चित्रण गर्नुभएको छ, आत्मसात गर्नुभएको छ, उहाँहरूबाट केही हुन्छ भन्ने। तर त्यो जमातबाट पनि केही भएन। 61-62मा मलाई लाग्यो ओहो उहाँबाट त झनै होला, उहाँहरूको आइडियोलोजी जेसुकै भए पनि, आइडियोलोजीमा सहमत भए पनि नभए पनि त्यसको कुनै खासै भन्ने पनि महत्त्वपूर्ण ऊ छैन। डेङ जियाओपिङले भने जस्तो बिरालो कालो होस् या सेतो होस् त्यसले खासै भूमिका राख्दैन। हामीसँग लोकतान्त्रिक वातावरण थिँदै थियो। लोकतान्त्रिक वातावरणमा जुनैसुकै किसिमको आइडियोलोजी आएर पनि यदि राष्ट्रमा समृद्धि ल्याउन सक्छ, राष्ट्रलाई चाहिँ नि उन्नत गर्न सक्छ, विकास ल्याउन सक्छ भने A ideology, B ideology, C आइडियोलोजीले खासै फरक पर्दैन। जबसम्म व्यवस्था चाहिँ नि आफ्नो ठाउँमा छ, मजबुत छ। व्यवस्था त हामीसँग थियो नि, व्यवस्था त हामीसँग छ, यसलाई चाहिँ नि हामीले हिफाजत गर्नुपर्छ। त्यो व्यवस्था हो लोकतान्त्रिक व्यवस्था। लोकतान्त्रिक व्यवस्थाले नै हामीलाई यस्तो कुराको चाहिँ नि मञ्चहरू दिन्छ, यस्तो किसिमको वातावरण चाहिँ नि सिर्जना गर्ने चाहिँ नि हैसियतमा पुर्याउँछ, मौका दिन्छ। अनि 62-63मा जब अर्को डफाहरू आउनुभयो, मलाई लाग्यो उहाँहरू आफैले पनि भन्नुहुन्थ्यो, नयाँ नेपालको अवधारणा गर्नुहुन्थ्यो। अझ उहाँको एउटा शीर्ष नेताले त अर्को 10 वर्षमा, आजभन्दा 20 वर्ष अगाडिको कुरा, आजको 10 वर्षमा हामीले साउथ एसियाको सबैभन्दा विकसित राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 5-10 वर्ष थप्यो भने युरोपीय राष्ट्रको चाहिँ नि मापदण्डमा जान्छौँ भनेर भन्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त परिस्थिति, उहाँहरूले त्यो 20-25 वर्ष अगाडि भनेको आजको परिस्थिति हेर्नुहोस्, उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाँदा, युएनमा जाँदा या अन्य अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि आफ्नो गरिबीको बखान गर्नुहुन्छ, आफ्ना कमी कमजोरीको, राष्ट्रको कमी कमजोरीको, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस् गर्नुहुन्छ, ताकि केही अनुदान पाइन्छ कि भनेर। आफ्नो कन्ट्री चाहिँ नि लिस्ट डेभलप कन्ट्री भएको कुराहरू गर्नुहुन्छ र यहाँ आएर नेपाली जनताको सामु घोक्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। त्योभन्दा ठुलो बकवास के हुनसक्छ? त्यसैले युवाहरूले यो वास्तविकतालाई मनन गर्न जरुरी छ क्या। र तपाईँहरू अहिलेको जुन जुन परिस्थितिले गर्दाखेरि, जुन जुन कमी कमजोरीले गर्दाखेरि हाम्रो राष्ट्रलाई यहाँसम्म लिएर आयो, यहाँसम्म लिएर आयो भनिराख्दाखेरि म खालि खराबै खराब पनि भन्दिनँ है, किनकि वर्ल्ड डेभलपमेन्ट कन्टेस्टमा तपाईँले हेर्नुभयो भने पछिल्लो 25-30 वर्षमा हाम्रो राष्ट्र लगायत अन्य सबै राष्ट्रहरू संसारको चाहिँ नि जीवन स्तर, उन्नति, पूर्वाधारमा विकास चाहिँ अवश्य पनि भएको छ। आजको 30-35 वर्षभन्दा अगाडिको नेपालको समुदायको जीवनशैली, जीवनस्तर, शिक्षाको स्तर, स्वास्थ्यको पहुँच, आफ्नो अवेरनेसको पहुँच, सचेतताको पहुँच धेरै नै जाने परिवर्तन आएको छ, अवश्य पनि आएको छ। तर त्यो परिवर्तन जति हुनुपर्ने त्यति चाहिँ नि कुनै राष्ट्रमा भएका छैनन्। कुनै राष्ट्रले चाहिँ नि यो ग्लोबलाइजेसनको एटमोस्फियर र यो पछिल्लो 30-35 वर्षको चाहिँ नि उन्नति गर्ने अवसरमा चाहिँ नि ग्र्याब गरेर अत्यन्त नै विकसित भएका छन्। उदाहरणको लागि चाइना, भारतलाई पनि अर्को उदाहरण दिन सकिन्छ। त्यसैले नेपाल पनि पछिल्लो समय भनौँ न 35-40 वर्षको अगाडिको नेपाल र आजको नेपालमा हामी क बिन्दुबाट ख बिन्दुमा त आएनौँ भनेर त म अवश्य पनि भन्दिनँ, आउनु त आयौँ होला, तर क बिन्दुबाट ख बिन्दुमा आऊ, खबाट गमा किन नजाउँ, हरेक बिन्दुमा हामीले बेटर पनि गरिरहेका हुन्छौँ र अर्को तर्फबाट हामी प्रति प्रशस्त गुनासा, चिन्ता, अभावहरू पनि भइरहेको हुन्छ। नेपालको पनि आजको परिस्थिति त्यही नै छ। आजभन्दा पहिला धेरैको पहुँचमा शिक्षा छ, तर के शिक्षाको गुणस्तर राम्रो छ त आजको घडीमा? आज पनि हामीलाई गुनासो छ शिक्षाको बारेमा। नेपाली समाजको माझ 35-40 वर्षभन्दा आज स्वास्थ्यको पहुँच बढी छ। के स्वास्थ्य सेवाबाट हामी सन्तुष्ट छौँ त? आजको स्वास्थ्य सेवा जहाँ हुनुपर्ने, जुन स्तरमा हुनुपर्ने, जस्तो हुनुपर्ने त्यस्तो छ त? छैन। त्यसकारण बेटर भनेको चाहिँ नि एकदमै सेटिस्फ्याक्टरी पोइन्ट पनि होइन। बेटर त भयो, तर गुनासाहरूको छातीहरू पनि यति नै रहन्छ र हामी कहाँ पनि त्यही नै हो। र अहिले हामी सबै भन्छौँ नि नेपालबाट धेरै विदेशीय विदेशीय भनेर। मलाई लाग्छ कि अब यो दुईटा कारणहरूले हामीले भनिरहेको छौँ। एउटा पक्ष त्यो के हो भने यो विदेशी क्रम नेपाली समाजको लागि रिलेटिभली नयाँ फेनोमेनन हो। अन्य राष्ट्रको तुलनामा हाम्रो लागि यो नयाँ फेनोमेनन हो। जति पनि व्यक्तिहरू अहिले विदेशिनु भएको छ, संसारको सबै राष्ट्रहरूमा छरिनु भएको छ नेपाली दिदीबहिनी दाजुभाइहरू, उहाँहरू रिलेटिभली यही 25 मुस्किलले 30 वर्ष अगाडि जानुभएको र धेरैजसो नेपालीहरू जानुभएको छ उहाँहरू पहिलो पुस्ताकै नेपालीहरू अत्याधिक हुनुहुन्छ। 25-30 वर्ष अगाडि जानुभएकाहरूको बालबच्चाहरू त्यहाँ जन्मिएर हुर्किन थालिसक्यो होला, त्यो अर्कै कुरा हो। तर बहुसङ्ख्यक 98% जो नेपालीहरू विदेशिनु भएको छ उहाँहरू बहुसङ्ख्यक रूपमा चाहिँ नि पहिलो पुस्ताकै नेपालीहरू हुनुहुन्छ र त्यो पहिलो पुस्ताको नेपालीहरूको जग त यहीँ नै छ, उहाँको सम्झना यहीँ छ, यहाँको हुर्काइ यहीँ छ, उहाँको आत्मीयता यहीँ छ। र त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि उहाँहरू विदेशीयता पनि कहीँ न कहीँ कुनै न कुनै हिसाबबाट नेपालसँग भावनात्मक हिसाबबाट पनि किन नहोस् कनेक्टेड भइरहेकै पाउँछौँ। तर तपाईँ सोच्नुहोस् त, यो पहिलो पुस्ता जुन मैले भने नि 98% पहिलो पुस्ता जो युरोप, अमेरिका, अस्ट्रेलिया, जापान विभिन्न राष्ट्रमा गएर माइग्रेट गर्नुभएको छ, अर्को 25-30 वर्षपछि के हुनेवाला छ? 25-30 वर्षपछि त विदेशमा बसोबास गर्नुभएका 98% नेपालीहरूको त वहीँ हुर्काई रहन्छन्, वहीँको भाषा, वहीँको संस्कृति, वहीँको कल्चर सिकेको हुनेछ। र यो राष्ट्र त उहाँहरूको चाहिँ नि उहाँहरूको लागि खालि आफ्नो बाबुबाजेको राष्ट्र मात्रै हुनेछ, त्यही किसिमको आत्मीयता र भावना हुने छैन। त्यसैले पनि हामीले एउटा ठुलो जमात 20, 25, 30 वर्ष भनेको कुनै ठुलो कुरा हुँदै होइन। यहाँ बसेको कोही व्यक्तिहरू मेरो उमेरमा पुग्दाखेरि त्यो परिस्थिति चेन्ज हुनेवाला छ। ठुलो जमात चाहिँ नेपालबाट डिस्कनेक्टेड हुन्छ। त्यसैले अलिकति हामीसँग दूरदर्शिता छ भने खालि विदेशीय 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 भन्नुभन्दा वास्तविकताको सामना गरेर यी विदेशीको नेपालीहरूलाई जेनेरेसन आफ्टर जेनेरेसन नेपालसँग कसरी कनेक्टेड गरिरहन सकिन्छ त, एउटा नयाँ प्याराडाइमबाट त सोच्नु पर्यो नि। 35 वर्ष अगाडि नेपालीहरू विदेशीकै थिएन, त्यो सोच गर्नु जरुरी थिएन। अब त यो सोच आयो, होइन नेपालमै बस, नेपालमै केही गर भन्यो भने अघि मैले भनेकै कुरा हो नि, व्यक्ति त आफू व्यक्तिगत हिसाबमा पनि सक्षम हुन चाहन्छ नि। नेपालमै बसेर तपाईँले नेपालमै गर्छु गर्छु भनेर तपाईँले लाइफ लङ केही गर्न सक्नु भएन भने फेरि यो नेपालले तपाईँलाई गन्दैन। बरु तपाईँ विदेशमा गएर चाहिँ धेरै धन र सिप र उन्नति गर्नुभयो भने यही राष्ट्रले ओ त्यो नागरिक चाहिँ हाम्रो नेपालको हो भनेर उसलाई सम्झना गरिरहन्छ र उही आए पनि रहन्छ र उसलाई फुल र माला लगाएर स्वागत पनि गरिरहेको हुन्छ। त्यस्तो उदाहरण त हामीले प्रशस्त देखिरहेको छौँ, प्रशस्त देखिरहेको छौँ। त्यसैले पनि अब आफ्नो हाम्रो नीति नियममा एउटा प्याराडाइम सिफ्ट त हुनु पर्यो नि। वास्तविकता यो हो, कसरी मिटिगेट गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यो पनि एउटातिरबाट सोच्नु पर्यो। र अर्कोतिरबाट यतिका विदेशीका व्यक्तिहरूलाई चाहिँ नि अर्को 25-30 इयर्समा जुन परिस्थिति बदलिनेवाला छ उहाँहरूलाई चाहिँ नि नेपालसँग कसरी कनेक्टेड गरिरहन सकिन्छ ताकि उहाँहरूले आय आर्जन गरेको धन होस्, सिप होस्, एक्सपोजर होस्, त्यो कुनै न कुनै हिसाबबाट नेपालले फाइदा उठाइरहन सकोस्। त्यो किसिमको दूरदर्शिता हुनु पर्यो नि। तपाईँले खालि होइन हामी अब यतिका भाषणमा नेताहरूले यतिका रोजगार सिर्जना गर्नेछौँ, यतिका यो गर्नेछौँ भनेर पनि हुँदैन। अघि कसैले यहाँ भन्नुभएको थियो कि एउटा युवा यहाँ तपाईँले रोजगार क्रिएट गर्नुभयो भने पनि सपोज मानिलिउँ एउटा कफी सपमा तपाईँले एउटा युवा या युवतीले चाहिँ नि रोजगार पायो र यहाँ प्रशस्त कफी सपमा चाहिँ नि रोजगार उपलब्ध छ भनेर विदेशका युवा युवती आउनुहोस् भनेर अस्ट्रेलियाको कफी सपमा काम गरिरहेको, अमेरिकामा को कफी सपमा काम गरिरहेको युवा युवतीहरू नेपालमा पनि कफी सपमा चाहिँ नि भेकेन्सी छ भनेर आउला त। त्यस कारण रोजगार मात्रै भएर भएन कि यहाँको रोजगारले यहाँको इन्फ्लेसनलाई थेग्न सक्छ। वास्तविक रोजगार त तब मात्रै त्यो रोजगार भयो कि तपाईँको रोजगारले तपाईँलाई मिनिमम तपाईँको लाइफस्टाइल जिउने, तपाईँको खानपिन गर्ने, तपाईँको एउटा टाउकोमाथि छाना हुने, बालबच्चा पढाउने, त्यो किसिमको चाहिँ नि न्यूनतम आधार त दिनु पऱ्यो नि तपाईँको रोजगारले। अनि त्यसलाई मात्रै वास्तविक रूपमा आधार रोजगार भनिन्छ। साउदी अरेबियामा नर्स काम गरिरहेको व्यक्तिलाई होइन नेपालमा पनि भेकेन्सीहरू प्रशस्त छ नर्सको, आउनुहोस् यहाँ हामी रोजगार दिन्छौँ भनेर उहाँले त्यहाँ छोडेर आउनुहुन्छ। किनकि यहाँको रोजगारले तपाईँको यहाँको इन्फ्लेसन नै मिट गर्दैन। अहिले यस्ता धेरै युवाहरू हुनुहुन्छ जो यहाँ रोजगार हुँदाहुँदै पनि विदेश जाने चक्करमा कहीँ न कहीँ उहाँहरूले प्लानिङ र योजना बनाइ नै रहनु भएको छ। खालि खाली र फुर्सदमा बसेर मात्रै पनि होइन। त्यो किन गरिरहनु भएको छ भने यहाँको आय आर्जनले यहाँको बजार भाउलाई मिटै गर्दैन। अनि त्यो के किसिमको रोजगार हो? त्यस कारण यस्तो किसिमको हाम्रो वास्तविकता छ। तर मेरो यो जमातलाई के अनुरोध छ भने सजिलो भएर होइन, कठिन छ, गाह्रो छ, चुनौती छ। तपाईँहरूले त्यो कठिनाई, त्यो चुनौती र त्यो गाह्रोपनलाई सामना गर्न चाहिँ नि हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो। किनकि हरेक जेनेरेसनले कुनै न कुनै किसिमको सेक्रिफाइस चाहिँ गर्नै पर्छ। तपाईँले विकसित से विकसित राष्ट्रहरूको इतिहास हेर्नुभयो भने युरोपी मुलुकहरू जब विश्वयुद्ध पश्चात, दोस्रो विश्वयुद्ध पश्चात या जापानको विभिन्न किसिमको महामारी पश्चात उनीहरू फेरि कसरी तङ्ग्रिएका थिए, कसरी उठेका थिए? किनकि त्यहाँका युवाहरूले चाहिँ नि त्यो जटिल परिस्थितिको सामना गरेर चाहिँ नि होइन आफ्नो राष्ट्रलाई उठाउनुपर्छ, सजिलो भएर होइन, अप्ठ्यारो छ, चुनौती छ, गाह्रो छ, तर उठाउने हामी नै हो भनेर त्यो जेनेरेसनले सेक्रिफाइस गरेको कारणले आउँदा जेनेरेसनहरूको चाहिँ नि लाइफ सुव्यवस्थित भएको छ। त्यस कारण यदि तपाईँहरू यो जेनेरेसनले नेपालको आजको यो जटिल अवस्थालाई सामना गर्ने हिम्मत राख्नुहुन्छ, आँट राख्नुहुन्छ भने तपाईँ पछि आउने पुस्ताले जसको लागि तपाईँहरूले मार्ग प्रशस्त गर्नुहुन्छ उहाँहरू हमेसा हरदम तपाईँहरूप्रति कृतज्ञ भइरहनेछ। फलानो समयको फलानो कालखण्डको युवा पुस्ताले सेक्रिफाइस गरेको कारणले गर्दाखेरि आज नेपाल यो अवस्थामा पुग्यो भनेर। त्यसकारण बाटो सजिलो भएर चाहिँ नि यहाँ बस्नुहोस् भनेर म भन्दिनँ, बाटो अप्ठ्यारो छ तर हिम्मत राख्नु पर्यो। मेरै उदाहरण हेर्नुहोस्, म पछिल्लो 35 वर्षबाट चलचित्रमा छु। 35 वर्ष अगाडि जब म चलचित्र उद्योगमा आउँदाखेरि हामी 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। त्यो के सोचेर म त्यो चलचित्र क्षेत्रमा गएँ होला? न त्यसको सशक्त भूत थियो, न कुनै सम्भावना बोकेको वर्तमान थियो, भविष्यको त कुरै नगरौँ। तर ममा पनि त अपर्च्युनिटिजहरू त थियो, राम्रै पारिवारिक पृष्ठभूमि थियो, देश विदेशको अनुभव भइसकेको थियो, विभिन्न राष्ट्रमा बसिसकेको थिएँ, अन्यहरू राष्ट्रको चाहिँ नि सम्भावना खोज्ने हो भने मसँग मार्गहरू प्रशस्त थियो। मेरो बुवा नै परराष्ट्र मन्त्रालयको पासपोर्ट अधिकृत हुनुहुन्थ्यो, जुन त्यो बेलाको लागि अत्यन्त नै ऊ कुरा हो। त्यो बेलामा जम्मा 5-7% नेपाली जनताको मात्रै पासपोर्ट हुन्थ्यो। अब त्यस्तो परिस्थितिमा पनि मैले बाटो नभएको क्षेत्र किन रोजेँ भने म आफ्नो राष्ट्रमा के गर्न चाहन्थेँ र मैले जे गर्न खोजेको यसको लागि मार्ग प्रशस्त भएको खण्डमा चाहिँ नि मैले केही न केही गर्न सक्छु भन्ने आँट, हिम्मत र आत्मविश्वास थियो। त्यो आँट, हिम्मत र आत्मविश्वास चाहिँ तपाईँहरूमा पनि हुनुपर्छ। किनकि म पनि बनाइ बनाएको बाटोमा हिँडेँ होइन। मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन, तर पहिलो चलचित्र गरेँ। यसरी 35, 36, 37 वर्षसम्म लगातार नेपाली चलचित्रमा चाहिँ नि कार्यरत भइरहन्छु, यो अवधिमा पुग्छु, यो पदवी पाउँछु, यो स्याबासी पाउँछु, यो मान पाउँछु भनेर त झिनो मसिनो कुरा पनि सोचेको थिइनँ। तर गर्दै गएँ। पहिलो चलचित्र दर्शकहरूले चाहिँ नि असाध्यै उत्साहका साथ चाहिँ नि खुला हृदयका साथ स्वीकार दिनुभयो र पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भनेर सुरुवात गरेको मेरो कला यात्रा पहिलो चलचित्रको सफलता पश्चात दोस्रो तेस्रो वर्ष चाहिँ नि म नेपाली चलचित्र क्षेत्रमा 16, 17, 18 घन्टा काम गर्ने भइसकेको थिएँ। र त्यो पनि एक वर्ष दुई वर्ष होइन, मैले 25 वर्षसम्म लगातार 16, 17, 18 घन्टा नेपाली चलचित्र क्षेत्रमा काम गरेको छु। त्यस कारण युवाहरूमा त त्यो हुनु पर्यो नि। अहिले मैले फर्केर हेर्दाखेरि म सोध्छु कि मलाई कहाँबाट आयो त्यत्रो आँट, कहाँबाट आयो त्यो जोस, त्यो आँट कहाँबाट आयो भने म युवा थिएँ, अघि तपाईँहरूलाई भने जस्तै मसँग भरपुर ऊर्जा थियो, मसँग केही प्रोडक्टिभ काम गरौँ भन्ने थियो। र सबैभन्दा प्रेरणादायक कुरा त के हुँदो रहेछ भने जस्तोसुकै अन्धकारमा पनि, जस्तोसुकै अन्धकारको बाटोमा पनि तपाईँको अर्को पाइला चाहिँ नि सुरक्षित ठाउँमा बस्यो भने त्यसले नै तपाईँलाई मोटिभेट गर्छ अर्को एउटा पाइला चल्नको लागि, त्यो जतिसुकै अन्धकार ठाउँ किन नहोस्। र हरेक पाइला त्यो अन्धकार परिस्थितिमा पनि सुरक्षित ठाउँमा तपाईँ टेक्दै जानुभयो भने त्यसले झन् तपाईँलाई अगाडि बढ्ने प्रेरणा गर्छ। नेपाली चलचित्रले पनि त्यही नै हो। यतिका वर्षसम्म लास्ट गर्छु भन्ने त मैले सोचेको थिइनँ, तर हरेक चलचित्र सफल हुँदै गयो, मलाई चाहिँ नि चलचित्रमा काम गर्ने अवसर हुँदै गयो, त्यसैलाई नै चाहिँ नि मैले प्रेरणाको रूपमा लिएर चाहिँ अगाडि बढी नै रहेँ, त्यसैमा आफ्नो ऊर्जा खर्चिएँ। र आज विभिन्न सम्भावना हुँदाहुँदै पनि कुनै किसिमको खासै उदाहरण या रोल मोडल नभएको क्षेत्रमा प्रवेश गरेर व्यक्ति आफै एउटा रोल मोडल र उदाहरण बन्न सक्दो रहेछ। त्यस कारण तपाईँले मनन गर्ने कुरा पनि यही नै हो। तपाईँहरू यदि अन्धकारमा पाइला चाल्दै हुनुहुन्छ, असुरक्षित भविष्य छ भन्ने ठाउँमा तपाईँ केही गरौँ भनेर आँटिरहनु भएको छ, तपाईँको अगाडि अन्य युवाहरू चाहिँ हतोत्साहित भएर लाखापाखा लागिरहनु भएको छ भने पनि।
रहोस् भनेर शुभकामना दिन चाहन्छु। ड्यासमा बस्नुभएका विभिन्न विद्वान मित्रहरू, स्कलर्सहरू, पत्रकार साथीहरू, देश किन बन्दैन भन्ने प्रश्न यो बडो गम्भीर प्रश्न हो र यो प्रश्नको उत्तर कसैले टेक्निक्समा दिएका छन्, कसैले मेथड्समा दिएका छन्, तर उत्तर सबैसँग छ। टेक्निक्स र मेथडको उत्तरले समष्टिगत उत्तर आउँदैन। हामी केमा जानु पर्दो रहेछ? हामी फिलोसफीमा जानुपर्छ, हामी थियोरीमा जानुपर्छ, हामी नीतिमा जानुपर्छ। जबसम्म हामी नीतिको बहस गर्दैनौँ तबसम्म खनालजीलाई यो देश बनाउने अत्यन्तै रहर छ। पुलिसबाट रिटायर भएपछि देश बनाउँछु भन्ने प्रखर उत्कृष्ट इच्छा छ। यहाँ बसेका रमाजीलाई पनि त्यत्तिकै इच्छा छ। यहाँ बस्नुभएका साथीहरू प्रत्येकलाई, कपिलजीलाई त झन् टेक्नोलोजीको विकास गरिदिने पाए भयङ्कर हुन्थ्यो, मान्छे उडाउन सक्थेँ म भन्ने फिलिङ छ। यो सबै कसरी हुँदो रहेछ त भन्दाखेरि यी भनिएका कुराहरू चाहिँ टेक्निक्स हुन्, मेथड्स हुन्। फिलोसफी चाहिँ के हुनुपर्ने त भनेर अब म आज तपाईँको 5 मिनट समय म चिन्तन गरौँ, फिलोसफीमा चिन्तन गर्न चाहन्छु। हाम्रो थियोरी, हाम्रो प्रिन्सिपलमा हामी जानै पर्छ। जस्तो प्रिन्सिपल हो त्यस्तै टेक्निक्स, मेथड, एप्रोचहरू बन्दै जान्छन्, टुल्सहरू बन्छन्, टेक्निक्सहरू बन्छन्। त्यसैले हामीले टुल्सको व्याख्या गरेर, टेक्निक्सको व्याख्या गरेर, मेथडका कुराहरू गरेर हुँदैन, सिद्धान्तको कुरो गर्नुपर्छ, सिद्धान्त अनुरूपको बन्ने हो। र मैले यहाँ कोही कोही साथीलाई राजतन्त्रले विकास गरिदिन्थ्यो कि भन्ने लागेको छ। म उहाँहरूलाई सर्टकट उत्तर दिन्छु। If present is the problem, past is not the solution. Don't go back. तपाईँ पास्टतिर हेर्नुहुन्छ, तपाईँको गाडी एक्सिडेन्टमा पर्छ, तपाईँले अगाडि हेर्नुहोस्। You must be foresighted. तपाईँले पछाडि त मजा गर्ने हो, सम्झने हो, त्यो कस्तो राम्रा दिन थिए भनेर। हामी सानामा चप्पल नलगाइकन कट्टु लगाएर दौडिन्थ्यौँ नि, त्यो दिनहरू बडो राम्रो लाग्छ, तर आज हामी सक्दैनौँ। त्यो दिन सम्झेर खुसी बनाउने मात्रै हो। Yes, these were my golden days भन्ने मात्रै हो।
नम्बर 1, कसै कसै साथीहरूलाई समाजवादले राम्रो गर्छ भन्ने लागेको छ। अहिले समाजवादी व्यवस्था हो हाम्रो यो समाजवादी व्यवस्था, अर्थव्यवस्था। समाजवाद र पुँजीवाद भनेको अर्थव्यवस्थाको नाम हो। मैले राजतन्त्रका साथीहरूलाई त्यसैले यो समय खेर नफाल्न म आग्रह गर्न चाहन्छु। समाजवादी साथीहरूलाई लागेको छ सबैलाई एकता समान हुन्थ्यो। Equality is never possible, it is impossible. किन इम्पोसिबल हुन्छ भने मान्छेका क्षमता फरक हुन्छन्, क्षमता फरक हुने बित्तिकै इन्कम फरक हुन्छ, इन्कम फरक हुने बित्तिकै इकोनोमिक इनइक्वालिटी आयो आयो। हुज फादर what vitamin, कसले एकता गराउन सक्छ? त्यसैले समाजवाद भनेको बोकस सिद्धान्त हो, त्यो बाटो हुँदैन। के हो समाजवाद भनेको भनेर भन्छन् साथीहरू, मैले भन्ने गरेको छु, अभ्यासमा हेर्नुहोस् तपाईँ। समाजवाद भनेको धनी मान्छेले गरिबमाथि गर्ने शासन हो। It is the rule of the rich people over the poor people. It is called socialism. कम्युनिजमको मैले व्याख्या गर्नु परेन, किनकि न त्यो संसारमा थियो न नेपालमा आउँछ। त्यसो भए मोनार्कीले गर्न नसक्ने रहेछ, सोसियालिजमले नसक्ने रहेछ, केले गर्छ त भनेर अब चिन्तन गरौँ त्यसमा। हो, त्यो चिन्तन गर्ने समयमा म भन्छु, हामी फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा जाउँ, अर्थतन्त्रमा। त्यो अर्थतन्त्रले के गर्छ? त्यसले तपाईँको ट्याक्स स्वात्तै घटाउँछ, सबैलाई इक्वल एक्सेस दिन्छ। अहिले 46 किसिमको कर तिर्नुपर्छ हामीले। यो करले नेपाली जनता गरिब भएका छन्। होटेलमा खान गयो भ्याट 13%, सडकमा हिँड्यो रोड ट्याक्स, सिनेमा हेर्न गयो इन्टरटेनमेन्ट ट्याक्स, कति ट्याक्स। यसो एउटा कोठा घरमा भाडा लगायो, आएको छ, भाडा लगायो रेन्ट ट्याक्स, जग्गा किनेर पास गर्न गयो लाभ कर, कतितिर कर तिर्नुपर्छ। यो समाजवादी साथीहरूले लगाएको कर हो। किन लगायो भने जनता धनी भए भने समाजवादी सिद्धान्तले के भन्छ भने नेतालाई मान्दैन धनी मान्छेले, मैले फलोवर पाउँदिनँ, त्यसैले जनतालाई गरिबको गरिब राख, त्यो सिद्धान्त हो समाजवाद भनेको। अनि नेपाली काङ्ग्रेस पनि समाजवादी काङ्ग्रेस, नेकपा एमाले समाजवादी, नेकपा माओवादी समाजवादी, 33 वर्षदेखि समाजवादीले शासन गर्ने, अनि दोष चाहिँ अरूलाई लगाएर हुन्छ, भयो त विकास? न विद्यार्थीले पढ्न सक्छन् यहाँ, न यहाँ उपचार हुन्छ, न रोजगारी छ। तपाईँ हामी यसरी कराएर बस्नु परिरहेछ, के भयो त? त्यसैले मैले के भने भने फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा जाउँ। नेपाल एकचोटि हरूले टिक्न सक्ने स्थिति छैन, त्यसलाई प्राइभेटाइज गराइदिउँ न, कमाउँछन्। ती 28 वर्षका यत्रा मुसलधारे तिग्रे विद्यार्थीहरूलाई निशुल्क होस्टलमा बस्न, निशुल्क पढ्न, अनि उसले के गर्छ, खल्तीमा ढुङ्गा हान्छ, अनि कि दाजुभाउजू भेट्न जान्छ, कि बालाई भेट्न जान्छ, कि क्रान्तिकारी लाल सलाम भन्दै अन्त पुग्छ। त्यसलाई काम गर्न दिनुहोस् त। के को फ्री? युनिभर्सिटी एजुकेसन फ्री हुन्छ दुनियाँमा? कुन चाहिँ देश छ यस्तो जहाँ युनिभर्सिटी एजुकेसन फ्री हुन्छ? त्यसलाई फ्री भन्ने बित्तिकै के भयो? त्यसले तिग्रा फड्काएर खल्तीभरि ढुङ्गा हाल्ने भयो, अनिखेरि सहरमा आएर ढुङ्गा हान्छ। मसाल जुलुस भनेर अहिलेको 21औं शताब्दीमा आगो बाल्दै मान्छेहरू हिँड्छन्। यही असभ्यता देखाउन हो यो हो समाजवाद भनेको। त्यसैले मैले भन्ने गरेको छु, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइज गरिदिउँ। हुन्छ के प्राइभेटाइज गरेपछि? त्यहाँ बिए र एमए पढ्ने विद्यार्थीले पैसा तिर्नुपर्छ। अनि सरकारले पैसा 30 अरब रुपियाँ खर्च गर्छ त्रिभुवन विश्वविद्यालयले। त्यो पैसा कहाँ डेभिएट हुन्छ? झोलुङ्गे पुल बनाउँछ त्यही पैसाले, त्यही पैसाले रोड बन्छ। हाम्रा रोडहरू हेर्नुहोस् कस्ता छन्, मान्छे उँधो मुन्टो लागेर खोलामाथि दौडिराखेका हुन्छन्, त्यहाँ पुल बनाउनु पर्दैन। यही हो ह्युमन राइट भनेको। त्यसैले मैले के भने भने समाजवाद, socialism is the bogus principle, सबभन्दा वर्स्ट प्रिन्सिपल हो सोसियलिजम। मोनार्कीको मैले धेरै कुरा गरिनँ कि त्यो आउँदा पनि आउँदैन, कुनै कुनै साथीहरूलाई रहर लाग्यो होला, त्यो भन्ने कुरो मात्रै हो। अब जाने कहाँ त? अर्को ठाउँ मैले भने, मैले त्यसैले ओपन मार्केट भने, हामी ग्लोबलाइजेसनमा जाउँ। रञ्जनजीले धेरै व्याख्या गर्नु, ग्लोबलाइजेसन भयो भने मजा हुन्छ, हाम्रा मान्छे नि बाहिर जान्छन्, बाहिरका नि यहाँ आउँछन्, गजबसँग देश विकास हुन्छ। दुईतिर हाम्रो दुईटा ओपन मार्केट छ, चिनले पनि दिएको छ मार्केट, भारतले पनि दिएको छ, यो सबैलाई थाहा छ। हाम्रो इकोनोमी जुन रिस्ट्रिक्टिभ इकोनोमिक पोलिसी छ, फाइनेन्सियल पोलिसी छ, जुन रिस्ट्रिक्टिभ मोनिटरी पोलिसी छ, हो यो पोलिसीले तपाईँलाई व्यापार गर्न दिएन, त्यो पोलिसीले लाइसेन्सिङ खोज्यो, सरकारले मात्रै व्यापार गर्ने भयो। हामीले के भन्यौँ, स्टेटले अब व्यापार गर्ने होइन साथी हो, हामी इकोनोमिक लिबरलाइजेसनमा जाउँ। हामीले रुल अफ ल भन्यौँ, ठुलालाई कानुन नै नलाग्ने। यस्तो पनि हुन्छ? कानुन भनेको आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ, त्यसले सबैलाई समाउनुपर्छ। हामीले जस्टिस भन्यौँ, न्याय गर न, कहाँ छ यहाँ न्याय? न्याय मरेको देश साथीहरूले पारिदिए। 30 वर्ष समाजवादी साथीहरूको प्रोडक्ट गिफ्ट हो नेपाली जनतालाई, त्यो हो। न्याय समाप्त गरिदिनु भयो उहाँहरूले। अनि कहिले कहिले भन्छन् यो त समाजवादै होइन, समाजवादीले शासन गर्ने, अनि समाजवाद हुन्छ कहाँबाट त? त्यसो भए केपीजी भन्दा ठुलो सोसलिस्ट को हुन्छ यो देशमा? प्रचण्डजी भन्दा ठुलो सोसलिस्ट को छ यो देशमा? शेरबहादुरजी भन्दा ठुलो सोसलिस्ट को हो यो देशमा? तर सोसलिस्टले शासन गर्दा त जनताले दुःख पाए नि। त्यसैले भ्रम नछरौँ साथी हो। र तपाईँ हामी पनि के हुनुपर्छ भने second thought, if you want to change the result, change your way, change your thinking pattern. परिणाम फरक निकाल्न चाहनुहुन्छ तपाईँ, हिँडेको बाटो बदल्नुहोस्, त्यसपछि मात्र परिणाम फरक आउँछ। त्यसैले मैले निर्वाचनको सम्बन्धमा पनि कपिलजीले मलाई भनिदिनुहोस् है डाक्टर साहब भन्नुभएको छ, देशभरिबाट भोट हाल्ने व्यवस्था, संसारभरिबाट भोट हाल्ने व्यवस्था गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो, त्यो सही हो। संसारभरिबाट नेपालीले भोट हाल्न पाउनुपर्छ। र निर्वाचनमा यो निर्वाचनले कहिल्यै पनि हामीले जुन निर्वाचनको मैले 1 मिनट मात्रै तपाईँसँग समय लिएँ, स्थानीय तहमा हामीले अहिले पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। यसलाई पोजिसन मैले सिद्धान्त दिन खोजेको मात्रै हो, पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। अब हामी वर्क बेस्ड निर्वाचन गरौँ, फङ्सनल निर्वाचन गरौँ। त्यसले भने के हो त भन्दा जस्तै स्थानीय तहमा हामी एन्टी करप्सन भयो भनेर भन्छौँ, महालेखा परीक्षकको रिपोर्टले पनि भन्छ। अब गर्ने के त भन्दाखेरि एन्टी करप्सन ब्युरो भनेर निर्वाचित गरौँ। गाउँभरिका मिलेर एन्टी करप्सन डिपार्टमेन्ट खोल्छन् र एन्टी करप्सनको मान्छे को त्यसलाई चुनावमा गर्छन्। स्ट्रक्चर बनाउनु पर्यो, रोड बनाउनु पर्यो, पुल बनाउनु पर्यो, त्यसको निम्ति स्ट्रक्चरल डिपार्टमेन्टको चुनाव गराइदिउँ। अब त्यहाँ इन्जिनियर आउँछ, डाक्टर आउँछ, हेल्थसँग सम्बन्धित गराइदिउँ, डाक्टर आउँछ त्यहाँ, एजुकेसनसँग सम्बन्धित कुराहरू गराइदिउँ, त्यहाँ पढेको एमए पिएचडी गरेको मान्छे आउला नि त। त्यसैले हामीले अब मैले के भनेको छु भने स्थानीय तहको निर्वाचन तलदेखि अब पार्लियामेन्टमा त यो भन्न सकिँदैन, तर स्थानीय तहको निर्वाचन चाहिँ हामीले पोजिसन बेस्ड जो अहिले मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य भन्ने छ त्यसले यसैको कन्टिन्यू हुने हो। यो हिजो पनि थियो, पञ्चायतमा नि थियो, बहुदलकालमा थियो, अहिले पनि छ। भएको के छ त? भ्रष्टाचारको चरम ठाउँ बनेको छ। त्यसैले मैले के आग्रह गरेँ भने हामीले अहिले भएको बाटो, हिँडेको बाटो यो गलत छ, यसलाई करेक्सन गर्नु छ। र त्यो करेक्सन गर्छु भन्दाखेरि साथीहरूलाई यो गणतन्त्र फालौँ भन्नुहुन्छ, यो व्यवस्था मा कसम नफालिकन छोड्दिनँ भन्ने मान्छे पनि अहिले त जेलतिर हुनुहुन्छ क्यारे। म छक्क पर्छु। योभन्दा लोकतान्त्रिक, हामी लोकतन्त्र चाहन्छौँ, हामी डेमोक्रेसी चाहने मान्छे हौँ, हामी फन्डामेन्टल ह्युमन राइटलाई रेस्पेक्ट गर्ने मान्छे हौँ। कसैले पनि नेपाली जनताको अधिकार कुनै पनि रूपमा खोज्न खोज्छ भने त्यो हाम्रो शत्रु हो, त्यो विकास विरोधी हो, त्यो जनता विरोधी हो, त्यो राष्ट्र विरोधी हो। अब यो जमानामा पनि तपाईँले पिपुललाई मोर लिबर्टी दिने हो, इन्डिभिजुअल फ्रिडम दिने हो। हामीले समाजलाई त अझ व्यक्तिगत स्वतन्त्रतातिर पो लिएर जाने हो त, व्यक्तिगत स्वतन्त्रतातिर समाजलाई लिएर जाने हो, इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल लिबर्टीतिर लिएर जाने हो, बिजनेस व्यापार सबैले खोल्न पाउने व्यवस्था गर्ने हो। अनि ट्याक्स आउँछ, पहिल्यै पैसा जति जम्मै तिर्न लगाएर अनिखेरि उद्योगी व्यापारी भागेनन् त। नो वर्क नो पे ल्याउने हो, रेस्पोन्सिबल हुनुपर्छ, हायर फायर सिस्टम ल्याउने हो, बल्ल यो देश विकास हुन्छ। त्यसो भन्दाखेरि मैले त्यसो भन्दाखेरि पुँजीवादको समर्थन गर्यो भनेर भन्छन्। अनि तपाईँले आफ्ना छोराछोरी त त्यही पुँजीवादी अमेरिकामा पठाउनुहुन्छ, युरोपमा पठाउनुहुन्छ। उत्तरतिरको चिन पनि पुँजीवादी नै हो, सन स्टेट इकोनोमी चलाउँछ चिनले, नेपालको जस्तो सोसलिस्ट इकोनोमी होइन, कम्पिटेटिभ इकोनोमी हो चिनको, त्यो इकोनोमी चलाइरहेछ। त्यसैले मैले के आग्रह यो सर्टकटमा के भन्न चाहेँ भने साथीहरू, हामीले हाम्रा नीतिमा बहस गरौँ र कोर्स बदलौँ, बाटो बदल्यौँ भने यो देश 3 महिनामा परिवर्तन हुन्छ। निर्वाचनमा जाउँ, जनतालाई खुसी पारौँ, डाङडाङ डुङडुङ होइन, डाङडाङ डुङडुङ गऱ्यो भने मण्डले होइन्छ।
त्यसैले समाजवादी र राजावादीहरू मण्डले जस्ता उस्तै हुने, यी दुइटै उस्तै हो, यी दुइटैले दादागिरी देखाउँछ, यी दुइटैले टेरोराइज गर्ने हो जनतालाई। हामी जनतालाई टेरोराइज गरेर शासन गर्न चाहँदैनौँ। हामी जनतासँग, जनता सम्पूर्ण चिज हो, त्यसको नोकर हुने हो। अघि नै अभिभावक भन्ने कुरो आयो, सरकार अभिभावक होइन, सरकार पाले हो, हामीले घरमा राखेको, त्यो पाले पाले जस्तो हुनुपर्छ। तर हाम्रो पाले चोर भयो, घरबेटी नभएको बेलामा हाम्रो पालेले हाम्रा सामान सबै बेच्छ। तसर्थ हामी हिँडेको कोर्स, हाम्रो मेन्टालिटी, माइन्डसेट, यसलाई बदल्नुहोस्। चेन्ज त्यसपछि आउने हो। तपाईँ पुरानै कुरो गर्ने हो भने चेन्ज कहाँबाट आउँछ? मोडर्नाइजेसन कहाँबाट हुन्छ? इन्डस्ट्रियलाइजेसन कहाँबाट हुन्छ? त्यसैले दुइटै कुरो सँगसँगै जाँदैन। ट्रेडिसन र मोडर्नाइजेसन एकअर्काका निगेट गर्छन् यिनले। हामी अगाडि बढ्ने हो। यति भन्दै म फेरि बोरा डाक्टर साहबलाई मेनी मेनी thanks दिँदै यो जुन अवसर मलाई दिनुभयो त्यो अवसरको लागि यहाँहरूलाई धेरै धन्यवाद दिन्छु। नमस्कार।
नमस्कार तपाईँ डाक्टर गोपी।